राजनीतिक दलका नेता तथा परराष्ट्रविदहरूले डुबान र सीमा समस्या समाधानका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीको नेपाल भ्रमणमा उठाउने एजेन्डाका विषयमा छलफल गर्न बोलाएको बैठकमा राजनीतिक दलका नेताहरूले तत्काल समाधान हुने गरी डुबान र सीमाका विषयमा कुरा उठाउन सुझाव दिएका हुन्। त्यसक्रममा परराष्ट्रविदहरूले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन प्रधानमन्त्री मोदीको नेपाल भ्रमण सफल हुने विश्वास व्यक्त गरेका थिए। डुबान र सीमा लगायतका समस्या तत्काल सम्बोधन हुने गरी भारतीय प्रधानमन्त्री मोदीसँग छलफल गर्ने प्रधानमन्त्री ओलीलाई सुझाव दिइएको नेपाल भारत प्रबुद्ध समूहका सदस्य एवं एमाले नेता राजन भट्टराईले जानकारी दिएका छन्। उनले राजनीतिक दलका नेताहरूले पनि विगतमा भारतसँग गरिएका समझदारी कार्यान्वयनमा जोड दिन आग्रह गरेको बताएका छन्।
मूलभूत रूपमा हाम्रा जे विषयहरू निरन्तर रूपमा हिजो हामीले उठाउँदै आएका तर नटुङ्गिएका विषयहरूलाई अलिक टुङ्गिने हिसाबले जानु पर्यो भन्ने सुझावहरू आइरहेको छ। हामीले जे विषय उठाएका छौँ, चाहे त्यो डुबानको विषय होस्, सीमाको विषय होस् या त्यो विराटनगरमा रहेको अफिस हटाउने कुराहरू हुन् या हामीले पाउने एयर रुटका कुरा हुन्, यी तात्कालिक विषयहरू भए भने अब दीर्घकालिक विषयमा इमिनेन्ट पर्सन्स ग्रुपमा इपिजीमा छलफल चलिरहेको छ, त्यसलाई पनि छिटोभन्दा छिटो टुङ्ग्याएर एउटा आम रूपमै नेपाल र भारतका बिचमा विगतदेखिका यी समस्याग्रस्त विषयहरूलाई टुङ्ग्याएर नयाँ उचाइबाट सम्बन्धलाई अगाडि लिएर जानुपर्छ र लाने कुरा उपयुक्त हो भन्ने कुरामै छलफल भयो।
बैठकमा प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रम र बजेटका विषयमा भइरहेको तयारीबारे पनि जानकारी गराएका थिए। राजनीतिक दलका नेताहरूले बजेट विकास निर्माणको काममा केन्द्रित हुने गरी ल्याउन सरकारलाई सुझाव दिएका थिए। बैठकमा एमाले उपाध्यक्ष वामदेव गौतम, नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता एवं पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, राष्ट्रिय जनता पार्टी नेपालका नेता महन्त ठाकुर र संघीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ तथा नेपाल भारत प्रबुद्ध समूहका संयोजक भेषबहादुर थापा लगायतको उपस्थिति रहेको थियो।